जस्तो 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 हामीले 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 धेरै धेरै चिज कुरा गर्छ नि त, सिन्धुपाल्चोकदेखि आएर दाजुभाइको त्यो सङ्घर्ष, एउटा त्यो एफएमको कुरा छुट्टै भयो, यता म्युजिकको कुरादेखि हिट नम्बरदेखि यहाँसम्मको कुरा गऱ्यो भने त होइन। जस्तो मान्छेको जीवनमा अनुभवहरू त एकदम धेरै अनुभव हुन्छ नि त, एकदमै धेरै। उसले त पल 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 अनुभव गरेर हुन्छ। हामी अहिले एक घन्टा आसपास छौँ यहाँ, यही गर्दा नै कति चिज अनुभव हामीले बटुलिसक्यौँ नि त होइन। जस्तो अनि फिलिङ्स आउँछ अर्को कुरा, खुसीको, अलिकति हर्षको, अनि अलि बढी कहिलेकाहीँ सेन्टिमेन्टको, कहिले के को आइरहेको हुन्छ। तपाईँको अलि अलि बेसी मुड चाहिँ कस्तो हुन्छ?
म व्यवहारिक मुडमा हुन्छु, सेन्टिमेन्ट्स मुडमै हुन्छु। मुड चाहिँ बढी जस्तो म सिरियसली नै हुन्छु।
रुनु चाहिँ कतिको हुन्छ?
सितिमिति रुँदिनँ। अब साँच्चै नै हृदय दुख्यो भने चाहिँ म रुने हाँस्ने बराबर मान्छे हो, रुन मन लागिहाल्छ।
लास्ट टाइम रोएको कहिले? रोएको सम्झिनु त, लास्ट टाइम रोएको कहिले?
लास्ट टाइम त्यो रोएको त म सम्झिन्न, बिर्सेँ, तर म रुन चाहिँ रहेको छु।
छैन, बिर्सिनु भयो। कस्तो कुराले बढी टच गर्छ, आँसु झार्छ?
अलिक भित्र हृदय दुख्यो भने आफूले चाहिँ आफू गलत नहुँदा नहुँदै पनि गलत आफूलाई स्वीकार्नु पर्यो भने होइन, आफू सत्य हुँदा हुँदै असत्य हो भनेर स्वीकार्नु पर्यो भने, र कसैको दुःख देख्यो भने, कोही रोएको देख्यो भने कता कता मन दुख्छ, रुनु मन लाग्छ। कहिलेकाहीँ आफै हार खाइन्छ नि, हार खाएपछि रुनु मन लाग्छ। सकेसम्म यो संसारमा आँसु देख्यो भने उत्सव मनाउँछन्, हाँसो देख्यो भने लुट्छन्। त्यो भएर जीवनमा चाहिँ हाँसो र आँसुलाई चाहिँ ब्यालेन्स गर्न सक्नुपर्ने रहेछ। कहाँ देखाउने, कहाँ लुकाउने। त्यसैले आँसु देखायो भने चाहिँ मान्छेहरूले धेरै उत्सव मनाउने भएको हुनाले म कहिलेकाहीँ एक्लै पनि रुन्छु।
डिप छ यो कुरा, एकदम डिप छ। समाज त्यस्तै छ होइन, समाज छ त्यो फेरि सबै यो सबै चिजहरू होइन, सबै चिजहरू देख्दा त पार्ट अफ कल्चरै भइसक्यो जस्तो पनि लाग्छ कति चिजहरू
संस्कारै त्यस्तै हो, हजुरले भने जस्तै
त्यस्तै। अब हाम्रो सभ्यता चाहिँ त्यो होइन होइन, हाम्रो सभ्यता त्यो होइन, हाम्रो संस्कार पनि त्यो होइन, तर हजुरले भने जस्तो स्वभाव चाहिँ त्यो भइदियो क्या।
होइन, स्वभाव त्यस्तो हो,
सभ्यता अनि संस्कार फरक चिज हो होइन, त्यो चाहिँ जहाँ हाम्रो त्यो जरा भयो होइन, तर हाम्रो अलि हाँगा बिँगा पातहरू चाहिँ
संस्कार त्यो होइन, त्यस्तै छ। त्यसलाई समयको खेल भनौँ, अब त्यो हाम्रो संस्कार त्यस्तो भनौँ, हामीले त्यसलाई बदल्न धेरै समय लाग्छ।
व्यवहार त्यस्तो भइदियो।
संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भनेर स्वामी विवेकानन्दले भन्नुहुन्छ नि। मान्छेहरूले गल्ती चाहिँ अर्काको देख्छ होइन, अनि राम्रो चाहिँ आफ्नो देख्छ। यो सबै चिज सफलताले नै होला मान्छेलाई उन्माद गरेको चाहिँ, किनभने अहिले पहिलाको जस्तो समय छैन नि त। धेरै धनी मान्छेलाई खुट्टै ढोग्नुपर्ने, धेरै गरिबलाई चाहिँ हेप्नै पर्ने, चेप्नै पर्ने अवस्था छैन। अलिक बढी सबैजना स्वतन्त्र र समान भएको भएर पनि सायद हो कि, अब कल्चरै त्यस्तो हो कि, स्वभावै त्यस्तो हो कि, ठाउँ परिवेश अनुसार फरक पनि हुनसक्छ।
तर अल्टिमेटली फेरि हजुरले भनेको जस्तो यो सबको सोलुसन के हो थाहा छ हजुरलाई?
यसको सोलुसन चेतना स्तरको वृद्धि हो।
त्यो भयो। अझै सबभन्दा यसको यो त कहिले चाहिँ हुन्छ थाहा छैन होइन, हाम्रो छोरा नाति होइन होला, हजुरबुवाले यही फेस गर्नुभयो होला, ड्याडीले फेस गर्दै हुनुहुन्छ होला, हामीले फेस गरिरहेछौँ, अबको दसौँ पुस्ताले यो फेस गर्ला होइन। यसको एकदमै मैले देखेको सोलुसन भनेको चाहिँ अघि हजुरले भने जस्तो क्या, आफू भलो जगत भलो,
जगतै भलो। पहिलो कुरा आफ्नो सन्तानलाई संस्कार राम्रो दिनु पर्यो। छोराछोरीको पहिलो पाठशाला भनेको घर हो नि त, आमा हो नि त। दोस्रो पाठशाला भनेको विद्यालय हो, तेस्रो समाज हो भने संस्कार चाहिँ राम्रो दिन सक्यौँ भने चाहिँ समाज बिस्तारै विकसित होला।
मेन संस्कारै भयो।
संस्कार
जस्तो ठ्याक्कै ठ्याक्कै अहिले हामीले कुरा गरिरहँदा लगभग होइन 65 मिनट आसपास 70 मिनट पुग्न लाग्यो होइन। यो गफ एकदम एकदम स्मुथ स्मुथ बढिरहेछ, अगाडि बढिरहेछ। ठ्याक्कै कुरा गर्दा मम्मीको फोन आयो। सो तितो मिठो आफ्नो कुरा पनि गऱ्यौँ, समाजको कुरा पनि गऱ्यौँ, व्यावसायिक पाटोको पनि कुरा गऱ्यौँ, धेरै चिजहरूको पाटोको हामीले कुरा गरिसकेका छौँ नि त। यो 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 सबै तितो मिठो यो अनुभवहरू सबै चिजहरू सेयर गर्दा जीवनको एकदम खुसीको बिन्दु चाहिँ के हो जस्तो लाग्छ हजुरको आजसम्मको?
खुसीको बिन्दु भनेको सफलता नै हो। जब आफूलाई सफल भएँ भनेर महसुस गरिन्छ, जब आफू सम्पन्न भएँ भनेर महसुस गरिन्छ, खुसी त्यहाँ मात्रै प्राप्त हुन्छ। कस्तो खालको खुसी भन्ने कुरा हो, के कुराले खुसी मान्ने भन्ने।
आजसम्म सबभन्दा बढी हजुरलाई खुसी लागेको छैन के हो आजसम्म?
आजसम्म म जिउँदो छु, मलाई त्यो खुसी लाग्छ। वास्तवमा मानिसको जीवन भनेको कस्तो भने एकपटक तपाईँ पशुपतिको आर्यघाटमा बसेर एक घन्टा हेर्नुहोस्, त्यहाँ एक वर्षदेखिका 100 वर्षसम्मका मान्छेहरू बोलिरहेका हुन्छन्। ती हरेक मान्छेका सपनाहरू फरक फरक होलान्, विक्षिप्त होलान्, रुन्छन् होला, कराउँछन् होला, तर त्यो जीवन भनेको चाहिँ हामीले कहिले पनि माफी नपाउने जिन्दगी हो, जीवन हो त्यो। तपाईँ कुनै अस्पतालमा जानुहोस्, एक घन्टा हेर्नुहोस्, मान्छेको जिन्दगी के हो बुझिन्छ। त्यो भएको भएर म अहिले ठ्याक्कै खुसी हुने मेरो सफलता भनेको म जिउँदो छु।
एकदम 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 डिप चिज, डिप कुरा आयो त्यो। मान्छे सोचिरहेको हुन्छ नि त, हामी आफै सोध्छौँ लाइफ त ups and down त सबको हुन्छ नि त। जस्तो सबैको सफलता त्यही हुँदैन नि त। धनीको कुरा गर्ने हो भने लास्टको 5 वर्षमा विश्वको टप 1 धनीमा पनि त ऊ तलमाथि भइरहेछ। 5 वर्ष 10 वर्षमा एउटै मान्छेले राज गरिरहेको छैन, कहिले सेकेन्ड हुन्छ, कहिले थर्ड हुन्छ, कहिले फर्स्ट हुन्छ। विश्वमा सबभन्दा धेरै हाँसिरहने मान्छे पनि त कहिलेकाहीँ स्याड हुन्छ होला होइन, उसको पनि त्यो अप्स डाउन हो होइन। अब भने अरूको पनि त सबैको त्यो हुन्छ नै होइन। तर दुःखको बेलामा पनि सुखको बेलामा पनि सबभन्दा ठुलो कुरा त उसले त्यो बाँचिरहेछ र त्यो चिज अनुभव गरिरहेछ नि त होइन। कस्तो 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 कुरा आयो त्यो एकदम, म त त्यो कस्तो नयाँ नयाँ चिज सुनेको जस्तो फिल भयो क्या। हुन्छ नि त्यो रियलाइजेसन हुन्छ नि, ए ल यो पो हो नि है।
वास्तविकता यो हो नि त, मान्छे सुख आउँदाखेरि दुःख भुल्छ के, बुझ्नुभयो नि। तर दुःख चाहिँ फेरि दुःख नै हो। हरेक उकालीमा जति नै कठिन उकाली चढ्छौँ हामी, त्यो उकाली चढिसकेपछि पनि समथर भाग आउँछ भन्ने सोच्नुपर्छ। समथर भागपछि पनि फेरि खुसी हुनु पर्दैन, फेरि उकाली भाग आउन सक्छ। त्यो उकालो ओह्रालो समथर भाग नै जीवन हो। त्यो भएर जीवनमा भोग्न धेरै कुराहरू भोगियो नि त, अनुभव गरियो नि त। मैले अघि पनि भने, किताबको पढाइभन्दा जीवन जगतको पढाइ धेरै भयो। यो पनि बुझाइ इनफ त होइन, अझै धेरै बुझ्न बाँकी छ। तर पनि मलाई आफूलाई त्यही नै हो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.